हाम्रो देश अब यो जुन मनसुन सुरु हुँदैछ, वर्षा सुरु हुँदैछ, पहाडी जिल्लाहरू, हिमाली जिल्लाहरू, तराईका पनि जिल्लाहरू बाढी पहिरो डुबानका प्रकोपहरू दिनदिनै अब बढ्दै जाँदैछन्। त्यसकारणले म सम्मानीय सभामुख महोदय मार्फत यसतर्फ पूर्व तयारीको निम्ति सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। जुन विपद व्यवस्थापन गर्ने निकाय छ गृह मन्त्रालय मातहत, त्यसको तदारुकताका साथ क्रियाशील हुनुपर्ने अवस्था आएको छ भने मौसम पूर्वानुमान गर्ने जुन शाखाहरू छन्, एजेन्सीहरू छन्, ती मौसम पूर्वानुमान गर्ने एजेन्सीहरूले यस्ता जोखिमपूर्ण बस्तीहरूलाई पूर्व अनुमान गर्ने र सुरक्षित ठाउँमा स्थानान्तरण गर्नेतिर पनि सरकारको गम्भीर ध्यान जाओस् भनेर म भन्न चाहन्छु। सभामुख महोदय, यसै सिलसिलामा 2071 सालमा पनि ताप्लेजुङमा ठुलो बाढी पहिरो गएको थियो। त्यसबाट 52जना व्यक्तिहरूको दुःखद मृत्यु भएको थियो भने दर्जनौँ घरहरू चाहिँ नष्ट भएका थिए। त्यस क्रममा गत अघिल्लो सरकारले त्यसबाट पीडित भएकाहरूलाई घर पुनर्निर्माणको निम्ति भूकम्प पीडित सरह नै उहाँहरूलाई अनुदान र ऋण सहायता दिने भन्ने निर्णय भएको थियो। तर अहिलेसम्म पनि उनीहरूले आफ्ना घरको पुनर्निर्माण गर्ने सहुलियत सरकारबाट केही पनि पाएका छैनन्। त्यसकारण आज यो मौकामा म त्यसमा पनि सम्झाउन चाहन्छु, त्यसलाई पनि सम्झाउन चाहन्छु। सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। साथै हिजोको घटनाबाट, बाढी पहिरोबाट, हावाहुरीबाट त्यहाँका टेलिफोन टावरहरू, विद्युत टावरमा गम्भीर क्षति पुगेको छ। त्यसलाई सुचारू गर्न, यातायातमा अवरोधहरू आएका छन्, त्यसलाई पनि सुचारू गर्नको निम्ति सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।